स्वागत छ।
धन्यवाद।
जस्तै स्वामीकार्तिक गाउँपालिकाले पहिलो पटक यो क्षेत्रमा एम्वुलेन्स सेवा ल्यायो, कस्तो लागिरहेको छ यहाँलाई?
यो पहिलोचोटि ल्याउँदा धेरै मान्छेहरू खुसी हैन, र यहाँ अनौठो पनि छ, यो पहिलोचोटि हो, त्यही भएर खुसी हर्लासका साथ सबैहरू खुसी छौँ।
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ?
यसले गरेको स्वामी कार्तिकका गरिब दुखी या पीडित या मान्छे बोक्नुपर्ने अवस्थाकाहरूका लागि सहज वातावरण अवस्था भएको छ, सहज होस् अनि उपचारका लागि मान्छेहरू सरल नै यात्रा गर्न पाओस्, छिटो छरितो होस्।
हस्, धन्यवाद। जस्तै स्वामीकार्तिक गाउँपालिकाले एम्वुलेन्स सेवा आजबाट सुरु गरेको छ होइन, यो क्षेत्रमा कस्तो लागिरहेको छ?
यहाँको लागि एकदमै ठिक लागेको छ। अब यहाँको बिरामीहरू बाहिर रेफर गर्न एकदमै अप्ठ्यारो भइरहेको थियो। अब एम्बुलेन्सले गर्दा अब केही सहज होला जस्तो लागिरहेछ। र अब पहिलाको बिरामी एकदमै तडपिरहेको थिए, अबको बिरामी अब पहिलाको जस्तो अवस्थामा नरहलान् जस्तो लागिरहेछ। अब एम्बुलेन्स उहाँले ल्याउनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद, कङ्ग्रेचुलेसन दिन चाहन्छौँ।
अरू पनि स्थानीय तहले यसरी एम्वुलेन्स सेवा जनताका लागि सेवा सुविधाहरू यसरी नै ल्याउनु पर्दा तपाईँलाई के भन्न चाहनुहुन्छ अरूलाई, अरू स्थानीय तहहरूलाई?
अरू स्थानीय तहले पनि अब यो हाम्रो भौगोलिक विकटताको कारणले अब रोड पनि त्यति राम्रो छैन। अब उहाँले पनि यसै गरी एम्बुलेन्स ल्याउनु पर्यो। बिरामी अब हाम्रो घरमै मरिसकेका छन् होइन। अब अलि एम्बुलेन्सले भए छिटो छरितो गएर अब टाइममै उपचार हुन्छ होइन। त्यसैले अरू स्थानीय तह जति छन् हाम्रो बाजुरामा 9वटा स्थानीय तह, उहाँहरूलाई हामी आग्रह गर्छौँ कि अबदेखि अब पहिला जस्तो हुनु हुँदैन, अब यो नयाँ सिस्टममा नयाँ प्रविधि गर्नु पऱ्यो भनेर हामी उहाँलाई पहल चाल्छौँ। र अब हाम्रो एउटा एम्बुलेन्स आइकालाई पनि हामी भन्छौँ, जगन्नाथ भयो, सम्पूर्णलाई हामी धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका जिल्ला कमिटी सदस्य युवा नेता हुनुहुन्छ भेकराज साई हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै स्वामीकार्तिक गाउँपालिका जो तपाईँको गाउँपालिकाले पहिलो पटक एम्वुलेन्स सेवा सञ्चालन गरेको छ, ल्याएको छ, कस्तो लागिरहेको छ यहाँलाई?
यो हाम्रो लागि यो एकदमै गौरवको कुरा हो, किनभने अहिलेसम्म हामीले जुन हाम्रा अशक्त बिरामीहरूलाई अब नेपालगञ्ज काठमाडौँ विभिन्न सहरमा लिन लैजानका लागि हामीले धेरै गाह्रो पर्थ्यो। तर अब अहिले हाम्रै गाउँपालिकामा एउटा एम्वुलेन्स आइरहेछ। यसको लागि बिरामीलाई सहज तरिकाले तलतिर जुन ठाउँसम्म औषधि उपचार हुन सक्छ त्यहाँसम्म लिनको लागि एकदमै राम्रो र महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसले एकदमै असाध्यै राम्रो हो, यो स्वागतयोग्य कुरा हो।
जस्तै अरू तपाईँ एउटा युवा नेता भएको कारणले होइन, अरू पनि स्थानीय तहलाई के भन्न चाहनुहुन्छ?
यो अरू हाम्रा स्थानीय तहहरूलाई जस्तै हाम्रो यो स्वामीकार्तिक खापर गाउँपालिकाको स्थानीय तहले या हाम्रो यहाँको नेतृत्वले जुन किसिमको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, यो कुराहरू सबै स्थानीय तहले सिक्नुपर्छ भन्ने कुराहरू म आग्रह गर्न चाहन्छु। किनभने यो सबैको निम्ति आवश्यकताको कुरा हो, सबैले यसलाई उपयोग गर्न पाउनुपर्छ र यसले यो सबै स्थानीय तहमा एउटा एम्बुलेन्सको एउटा वातावरणको सिर्जना भयो र ल्याउने प्रेरणा भएर ल्याइयो भने हाम्रा यहाँका गरिब दुखी जनता दाजुभाइहरूले एकदमै सक्दो सहयोग र सेवा सुविधा पाउनेछन् र यसबाट हाम्रो धेरै एउटा परिवर्तनै हुनेछ, हाम्रो एउटा स्वास्थ्यको लागि परिवर्तनै हुनेछ, यो राम्रो हो।
हस्, धन्यवाद।